तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com।
तपाईँ नाच्न सुरु गर्नुभयो थाहा छ?
थाहा छ, सानै नर्सरीबाट नै।
हो, कसरी तपाईँलाई नाच्न इन्ट्रेस्ट भयो?
मलाई अब के थाहा, सानैबाट मम्मीले नाच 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 भन्नुभएको थियो, यसरी नाच्नुपर्छ उसरी नाच्नुपर्छ, मैले त्यसपछि नाचा नाचै भयो।
थाहा छैन। ए घरै बसेर भेट हुन्छ त, जाने हो काठमाडौँ मसँग?
ओ
ओके, टाइम मिलाएर काठमाडौँ गएर रेखा दिदीसँग भेट्ने हुन्छ।
हुन्छ।
ओके, आर्जुले टिकटक पनि गर्नुहुन्छ अरे?
अँ
हो, कुन गीतमा टिकटक गर्नुभएको छ तपाईँलाई याद छ?
छ, हावा चले सिरिरी, त्यही गीत हो मेरो बेस्ट हुन्छ।
बेस्ट त्यो हो। ओके, मात्रै गाइदिनुहोस् हस्।
ल,
ल, राम्रो गीत गाइदिनुहोस्।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मेरो तन अहिले यहाँ बहिनी, मनबाट सानानी दुःख छ हाम्रो नेपालमा।
दर्शन दर्शन। तपाईँ चाहिँ कतिवटा गीतमा नाच्नुभयो?
तिनटै गीत नाच्ने, तिनचोटि नाच्नु पर्दो रहेछ कि मतलब।
अँ हो, अनि नाच्नुभयो? अनि कुन कुन गीतमा नाच्नुभएको थियो?
ए सुरुमा हिजो तिमीलाई देखे सपनीमा, सेकेन्डमा फुलेको फुलको भर हुँदैन यही ड्रेस लाएर, अनि त्यस पछाडि थर्डमा चाहिँ अनि के अरे गाउँकी गोरीमा।
हिजो फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्दछु। म अनिता छु र फिल्मी पार्टीमा आज मसँग कुराकानी गर्नको लागि एउटा नयाँ प्रतिभा, एउटा राम्रो नाच्ने सानो नानी मसँग हुनुहुन्छ, आर्जु रुवाली मसँग हुनुहुन्छ। उहाँसँग रहेर सानो बहिनीसँग रमाइलो रमाइलो कुराकानी गर्छु। उहाँ बोल्न पनि निकै टाठी हुनुहुन्छ। स्वागत छ।
Thank you.
Oh my God, welcome to Filmy Party. त्यसो भए thank you.
Thank you.
Arju, के छ हालखबर?
ठिक छ,
ठिक छ? यो बुम देख्दा कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको।
हो, तिमीलाई बुम बोक्न मन लागेको हो? अनि फेरि तिमीले बोकेपछि मैले कसरी सोध्ने फेरि?
यसरी
ओके आर्जु, तिमी राम्रो नाच्ने मान्छे हो।
हो।
आज पनि भर्खर नाचेर आउनुभएको अरे, कुन प्रोग्राममा नाचेर आउनुभयो?
आइरिस इङ्ग्लिस एकाडेमी स्कुलमा कम्पिटिसन थियो, त्यहीमा।
ए, अनि के हुनुभयो त?
म अहिले रिजल्ट भएन, अब कहिले हुन्छ मलाई पनि थाहा छैन।
ए, भनेपछि रिजल्टको वेटमा हो, वेटिङ। के हुन्छ जस्तो लागेको छ तपाईँलाई? रिजल्ट कस्तो आउला?
राम्रै।
राम्रै, मतलब तपाईँ कुन पोजिसन तपाईँले पाउनुहुन्छ जस्तो लागिरहेको छ?
फर्स्ट।
वाउ, कन्फिडेन्ट एकदम। ओके, तपाईँलाई wish you all the best. तपाईँको रिजल्ट फर्स्ट आओस् है त, अनि पार्टी हामीलाई हुन्छ।
ओके। हुन्छ।
ओके, आर्जु नाच्न एकदम इन्ट्रेस्ट राख्ने मान्छे होइन? कति वर्षको उमेर छँदा तपाईँ नाच्न सुरु गर्नुभयो थाहा छ?
थाहा छ, सानै नर्सरीबाट नै।
हो, कसरी तपाईँलाई नाच्न इन्ट्रेस्ट भयो?
मलाई अब के थाहा, सानैबाट मम्मीले नाच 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 भन्नुभएको थियो, यसरी नाच्नुपर्छ उसरी नाच्नुपर्छ, मैले त्यसपछि नाचा नाचै भयो।
थाहा छैन। तपाईँ नाच्दै नाच्दै जन्मिनु भयो क्या? पेटमा पनि नाच्नुहुन्थ्यो अरे तपाईँले, तपाईँको मम्मीले भन्नुभएको हो?
होइन।
होइन। ओके, आर्जु, घर परिवारमा भनेपछि मम्मी बाबाले सपोर्ट गर्नुहुन्छ एकदम? तपाईँको नाम कति राम्रो, कति प्यारो नाम हो आर्जु है। सबैजनाले के भन्नुहुन्छ नि आर्जुलाई, विशेष तिम्रो डान्सलाई हेरेर?
राम्रो गरेछौ, कति राम्रो नाचेको भनेर भन्नु।
हो? ए, अनि विशेष तिम्रो फ्यामिलीले त राम्रो भन्नुहुन्छ, तिम्रो साथीहरूले के भन्नुहुन्छ र तिम्रो सर मिसहरूले के भन्नुहुन्छ?
सर मिसहरूले के अरे तिमी भाग ल्याउ न भोलि प्यारेन्ट्स डे हो, तिमी भाग ल्याउ न भाग ल्याउ भन्नुहुन्छ साथीले, अनि म भाग लिन्छु म भाग लिन्छु भन्छ, अनि तिमीहरूलाई को फर्स्ट होला जस्तो लाग्छ त्यो क्लासबाट, आर्जु आर्जु भन्छ खालि।
ओ, सबैले आर्जु आर्जु हो भनेपछि तिमीलाई कस्तो रमाइलो लाग्छ होला है? वाउ, आर्जु आर्जु, जताततै आर्जु आर्जु, फेमस आर्जु भइसक्यो क्या हो। अनि यसरी इन्टरभ्यू दिएको चाहिँ फर्स्ट टाइम हो?
ओ रमाइलो लागिरहेको छ।
अनि कस्तो लागिरहेको छ? वाउ, रमाइलो हुँदो रहेछ बोल्न। तर तपाईँले सुरुमा हामीलाई पत्याउनु भएको थिएन है इन्टरभ्यू लिन्छ भनेर, किन यो बुम नदेखेसम्म पत्याउनु भएको थिएन? बुम देखेपछि मात्र? ओके, आर्जुलाई के गर्न मनपर्छ? नाच्न त नाच्नुहुन्छ, अरू एक्स्ट्रा के गर्न मनपर्छ नाच्न बाहेक?
मलाई एक्टर
एक्टिङ गर्न नि मनपर्छ? ओके, तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने एक्ट्रेस कोही हुनुहुन्छ, हिरोइन?
छ।
को हुनुहुन्छ?
रेखा थापा।
हो, रेखा थापा किन मनपर्छ?
मलाई रेखा थापाले एकदम राम्रो एक्टिङ गर्छ, गीतहरूमा नि एकदम राम्रो हुन्छ, गीत गाउनु नाच्नुहुन्छ।
अहिले त उहाँ एक्सन क्विन पनि हुनुहुन्छ, एक्सन पनि खतरा गर्नुहुन्छ नि, थाहा छ?
थाहा छ।
ढिक्च्याउ ढिक्च्याउ ढिस के है।
ए फिल्ममा नि एक्टिङहरू गर्नुहुन्छ।
अनि रेखा थापालाई भेट्न मन छ कि छैन?
छ।
अनि घरै बसेर भेट हुन्छ त, जाने हो काठमाडौँ मसँग?
ओ।
ओके, टाइम मिलाएर काठमाडौँ गएर रेखा दिदीसँग भेट्ने हुन्छ।
हुन्छ।
ओके, आर्जुले टिकटक पनि गर्नुहुन्छ अरे? हो, कुन गीतमा टिकटक गर्नुभएको छ तपाईँलाई याद छ?
छ। हावा चले सिरिरीमा, त्यही गीत हो मेरो बेस्ट फ्रेन्डको।
बेस्ट त्यो हो। ओके, कसरी गर्नुहुन्छ त? मलाई एकचोटि देखाइदिनुहोस् न त है। म चाहिँ गीत गाउँछु, तपाईँ चाहिँ त्यसमा लिपसिङ गर्नुहोस्, टिकटक गर्नुहोस्, हुन्छ? 1 2 3 गो। हावा चल्यो सिरिरी आत्ते जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फिरिरी, ल है नाच्छु फिरिरी, ल है नाच्छु फिरिरी। फिरिरी नाच्ने हो। ओके, आर्जुलाई नाच्न आउँछ, गीत गाउन चाहिँ कतिको आउँछ?
हल्का आउँछ, धेरै आउँदैन,
हो, धेरै आउँदैन, इन्ट्रेस्ट छैन गीत गाउन चाहिँ?
हल्का छ। म एउटा गीत गाइदिन्छु त्यसो भए।
हो, ए गाइदिन्छु। ओके, ल बुम समातेरै गाइदिनुहोस् हस्, ल राम्रो गीत गाइदिनु।
ल। घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मेरो तन अहिले यहाँ बहिनी, मनबाट सानानी दुःख छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
दर्शन दर्शन। ओके, नेपालमा दुःख छ हो र? तर तपाईँ जस्तो राम्री मान्छे अनि क्युट बोल्ने मान्छेसँग भेट्दा त मलाई सुख लाग्यो हो।
हो।
ओके, आर्जुलाई कतिजनाले भन्नुहुन्छ कति राम्रो क्युट भनेर सबैले भन्नुहुन्छ हो? स्पेसली तिम्रो के राम्रो भन्नुहुन्छ फेसको स्ट्रक्चरमा चाहिँ? आँखा, नाक, मुखमा के राम्रो भन्नुहुन्छ नि?
मुख र
हो, मुख र आँखा दुइटै हो। खै आँखा झिमझिम गर्नुहोस् त। झिमझिम झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। हो। ओके, आर्जु, अनि पढाइमा चाहिँ कतिको तपाईँलाई इन्ट्रेस्ट छ? पढ्न कतिको मन लाग्छ कि नाच्न मात्र मन लाग्ने हो कि?
पढ्न नि मन लाग्छ, नाच्न नि मन लाग्छ।
हो, तपाईँको फेभरेट सब्जेक्ट
म्याथ।
किन मनपर्छ म्याथ?
मलाई म्याथमा एडिसन अनि
सब्ट्र्याक्सन।
सबै सजिलो लाग्छ।
हो, म एउटा कुरा भन्छु ल आर्जुलाई, म पनि म्याथ टिचर हो नि त। हो, अब मलाई पनि म्याथ मनपर्छ, तिमीलाई पनि म्याथ, मलाई पनि म्याथ है। ओके, अनि आर्जुको फेभरेट टिचर को हुनुहुन्छ स्कुलमा?
म निरज सर अनि ललित सर,
सबै फेभरेट, एउटा मात्र फेभरेट?
ललित सर, निरज सर अनि त्यस पछाडि के अरे
त्यस पछाडि के रे?
ओमकुमार सर।
हो, तिनजना फेभरेट हुनुहुन्छ हो। ओके, किन फेभरेट हुनुहुन्छ विशेष उहाँहरू किन मनपर्छ तपाईँलाई?
मलाई माया गर्नुहुन्छ अनि खालि उता बाहिर निस्किन त्यो प्याक हुन्छ, बाहिर निस्किँदाखेरि नि त्यो कचाकच हुन्छ, चाउमिनहरू समोसा लिन जानु पऱ्यो भने अनि उहाँ कति माया गरेर अनि त्यो 10 खै के लिन आएको भनेर गर्नुहुन्छ नि, उहाँहरूले दिनुहुन्छ।
अह अह त्यही भएर मनपर्छ। ओके, भनेपछि यो इन्टरभ्यू दिएपछि स्कुलमा गएर सरलाई भन्नु, सर मैले इन्टरभ्यू दिएको छु, युट्युबमा गएर मेरो भिडियो हेर्नुहोस् है भन है।
हस्।
अनि आज आर्जु राम्रै देखेको, मेकअप कसले गरिदिनु भएको
मम्मीले।
हो? मम्मीले राम्रै बनाइदिनु भएको? यो ड्रेसअप पनि राम्रो छ है, नाच्नको लागि हो?
हो।
लिपस्टिक लागेर टिकी लाएर राम्रै भएको? ओके, अरू इन्टरभ्यूहरू सानो सानो नानीहरूको इन्टरभ्यू हेर्नु भएको छ तपाईँले युट्युबमा? अनि त्यो इन्टरभ्यू हेरिरहँदाखेरि मलाई पनि यसरी इन्टरभ्यू दिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो।
आज फाइनल्ली पुरा भयो हो।
हो।
के भन्नु मन छ त तपाईँलाई आफ्नो दर्शकबिनहरूलाई भनौँ न, अब तपाईँलाई भन्न मन लागेको कुरा चाहिँ अब चाहिँ के छ?
के छ के छ थाहा।
के छ? मेरो भिडियो हेरिदिनुहोस्, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् होइन, भन्नु पऱ्यो नि है।
लाइक गर्नुहोस्, कमेन्ट गर्नु, सेयर गर्नु।
सबै कुरा गर्नुहोस् है, मलाई माया गर्नुहोस्, हो कि होइन है? ओके आर्जु, धेरै खुसी लाग्यो तिमीसँग भेटेर कुरा गर्न पाउँदा। कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम रमाइलो लाग्यो।
हो, बोल्न पनि एकदम फरवार्ड हो। घरमा मम्मी बुवाले भन्दा मम्मी र बुवाले कसले बढी माया गर्नुहुन्छ?
मम्मी र बुवाले दुवैजनाले।
हो, अलिकति तिमीलाई चाहिँ बढी कसको माया लाग्छ?
बाबाको।
किन भन त? बाबाको माया चाहिँ धेरै किन लाग्छ?
बाबाको माया, बाबालाई केही किनिदिनुहुन्छ,
मम्मीले केही पनि किनिदिनुहुन्न।
के अरे यो किनिदिनु भने किन किन्नु पर्यो, यो कति सस्तो छैन, हिँड हिँड भन्दा कि साथै लाने कि।
ओके, अस्ति तपाईँ खैरेनी महोत्सवमा गएर पनि नाच्नुभयो है?
तिनवटा गीत नाच्नु पर्दो रहेछ।
हो, तपाईँ चाहिँ कतिवटा गीतमा नाच्नुभयो?
तिनटै गीत नाच्ने, तिनचोटि नाच्नु पर्दो रहेछ कि मतलब।
अँ हो, अनि नाच्नुभयो? अनि कुन कुन गीतमा नाच्नु भएको थियो?
ए सुरुमा हिजो तिमीलाई देखेँ सपनीमा, सेकेन्डमा फुलेको फुलको भर हुँदैन यही ड्रेस लाएर, अनि त्यस पछाडि थर्डमा चाहिँ अनि के अरे गाउँकी गोरीमा
हिजो तिमीलाई देखेँ सपनामा, कसलाई देख्नु भएको छ? सपनामा केही देख्नुहुन्छ?
देख्छु।
के देख्नु भएको छ? एउटा सपनाको कुरा भनिदिनुहोस् त हामीलाई।
मलाई त्यो के भने के भने अनि दिमागमा आएर पनि बस्छ।
होइन अहिले चाहिँ ओके, पछि आएपछि भन्नुहोस् हस्। ओके, मैले अहिले सोध्न चाहेको कुरा आर्जुलाई चाहिँ कता हेर्नुभएको हजुरले? मलाई हेर्नु न। अहिले सोध्न चाहेको चाहिँ विशेष स्टेज प्रोग्राममा जानुहुन्छ नि, स्टेजमा गएर नाच्नुहुन्छ नि, अनि त्यहाँ जाँदा त कति धेरै मान्छे हुन्छ, अनि त्यत्रो त्यो मान्छेको अगाडि नाच्दा डर लाग्दैन?
केही लाग्दैन,
हो, के हुन्छ त्यहाँ स्टेजमा गएपछि? कस्तो इनर्जी आउँछ?
केही लाग्दैन सबको।
इनर्जी के इनर्जी, वाउ जस्तो म नाचिदिन्छु जस्तो हुन्छ? डरै लाग्दैन? ओके, के हुन्छ स्टेजमा गएर? अनि अरूले हुटिङ गर्नुहुन्छ नि, वा वा सानो नानी आयो भनेर ताली बजाउनुहुन्छ नि, अनि के हुन्छ त्यसपछि चाहिँ?
मलाई एकदम रमाइलो लाग्छ,
हो, नाच्दाखेरि एक्सप्रेसन हुन्छ नि, अनुहारको हावभावलाई कतिको ध्यान दिनुहुन्छ?
एकदम।
भनेपछि मजाले एक्सप्रेसन पनि खुलेर हो। के आएको छ आर्जु यहाँ लाङखुल्टी?
राति भइसक्यो नि त, त्यही भएर।
अँ, राति भयो। अब हामी अलिक छिट्टो आएर अनि अझ धेरै कुराकानी गर्छौँ। यो भिडियो हामी राख्छौँ अनि के कस्तो प्रतिक्रिया आउँछ, अनि दर्शकबिनहरूले अझै आर्जुसँग बोल्नु पर्यो, अझै आर्जुको इन्टरभ्यू हेर्न मन लाग्यो भने हामी फेरि आउँछौँ है।
हस्।
हुन्छ, अब यति भन्दै हामी बिदा माग्ने। अब के गर्ने त?
नै नाच्ने।
अब हामी एकछिनपछि नाच्छौँ है। हामी मिन्स तिमी नाच्छौ होइन? तिमी मलाई पनि सिकाउँछौ?
हस्,
मलाई चाहिँ हेर्दामा म नाच्छु जस्तो देख्छु कि देख्दिनँ?
देख्नुहुन्छ।
म पनि नाच्छु नि त।
ल
ओके, हामी अब बिदा माग्ने, अब नाच्ने है। ल, सबैजनालाई बाई बाई।
बाई।
ल।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।